खुकुरीमा बिँडमा चाहिँ दागहरू छ होइन, रगतको दाग जस्तो देखिन्छ।
भनेपछि रगतको दागहरू
जो आएर गोबर ग्यास किन कोट्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ कराउनु भयो।
त्यहाँ कराउनु भयो उहाँहरूले।
होइन, नानी हराउने ठाउँै छैन, कसरी नानी हराउँछ दाजुभाइ गाउँमा?
हो,
त्यो हेर्नुहोस्, पत्ता लाग्थ्यो।
एक एक भाटा हाल्दा पत्ता लाग्थ्यो सातैजनालाई तपाईँको कुरामा है।
अब
नौलो बच्चाहरू आउँदा त बाबु बस, आऊ बस, खेल यहाँ सँगै मिलेर खेल है भनिन्छ नि त।
हो, अब देखिएन, म देखिएन भन्नुहुन्छ। हेर्नुहोस्, अब कसरी देखिन?
देख्दै देखिनु भन्छ।
नौलो बच्चाको देखिँदैन। यहाँको त्यो निर्भीक त्यो एमिनालाई त्यो बच्चाले छोडेकै छैन, हात परेर गएको छ, आएको छ, उसलाई साथै छोडेको छैन। उसले छोडेर चाहिँ ऊ चाहिँ कसरी एकैचोटि खोलामा पुग्यो त? अच्छा, उसले लगेको हो, गल्ती त गरेको छ नि त, तर उसले घरमा ल्याउनु सकेनन्। तर बच्चा कहाँसम्म आयो भन्ने कुरो त प्रमाणित छ नि त सर।
हराइदिनु त्यही त।
हाम्रो पनि नाति हो, भेटिनुपर्छ, मेरै बच्चा जस्तो लाग्छ, बच्चा हराएको छ होइन। अब दोषी प्रमाणित भयो भने जसलाई पनि कानुन अनुसार कारवाही गर्नुपर्छ। हेर्नुहोस्,
अनि केसम्म छ भने नि उहाँहरूको केही पक्षको चाहिँ होइन नमरिकन मृत घोषणा गरियो, त्यो सेफ्टी ट्याङ्की खोल्नुहुन्न थियो, गोबर ग्यास हेर्नुहुन्न थियो होइन।
त्यो खुल्लामा अब इनकेस कोही बेला तपाईँको के हो के हो नि, मान्छेले अन्जानमा अब कोही बेला भविष्य तपाईँको हरेक हुनसक्छ होइन।
अनि अन्जानमा खेल्दै जाँदाखेरि
त्यसले गर्दाखेरि अब उनीहरूलाई अप्ठ्यारो परेर लुकाइदिनु भयो कि अब, किनभने त्यो घरमा चाहिँ तपाईँको नानी पुगेको बेला तपाईँको दुई चार कुराहरू मिल्दैन हेर्नुहोस्।
बा त्यो दिपेश र चाहिँ यता निर्भीक मोबाइलमा तानातान खेल्दा झगडा पर्दा बा अन्तरिमामले ठटाइदियो कि भन्ने तपाईँहरूको अनुमान पनि होला।
हो, अब त्यो चाहिँ अब ठटा ठटा कि अब नानी बच्चा हराउँदाखेरि चाहिँ केही भयो जस्तो हामीलाई लाग्छ हेर्नुहोस्।
त्यही त, बच्चाहरू मोबाइलमा
किनभने बच्चा आफ्नै दाजुभाइ गाउँमा पुग्दा बच्चा त्यसरी हराउँदैन हेर्नुहोस्। किनभने मामु उहाँको मामाहरूले नि, अन्तरी मामाहरूले पनि तपाईँको बहिनीहरू दुई चारवटा गरेका छन् हेर्नुहोस्। कोही बेला म सुँगुरलाई चारो लान गएको थिएँ भन्नुहुन्छ, कोही बेला सुतेको थिएँ भन्छ होइन, कोही बेला म धारामा थिएँ भन्छ, नानीहरूले धारामा थियो भन्छ, कोही बेला आँगनमा आफ्नै घरको चाहिँ सुकामा बसेको थियो भन्छन् हेर्नुहोस्।
कोही बेला सुतेको थिए भन्नुहुन्छ। बा नानीहरू झगडा गर्दाखेरि केही अप्ठ्यारो ठाउँमा पो कुटपिट भयो कि भन्ने अनुमान पनि गर्न सकिन्छ।
एउटा अनुमानमा त्यही त, त्यही भएको कारणले गर्दा राम्रो खोज तलास गर्नुपर्छ। अब यत्रो दिन पनि बच्चा नभेटेपछि होइन, यो जमानामा तपाईँको त्यो बच्चा कहीँ जाने ठाउँ छैन हेर्नुहोस्। अब गइहाले बच्चा गइहाले, मुनिबाट तपाईँको एउटा घाँस काट्ने के चम्ला गाई बाबा एकजना छन् होइन, उहाँले चाहिँ खुकुरी पनि छोडेका छन्, घाँस पनि सबै लगेका छैनन्।
तल चक्र चम्लाकै छन्। चम्लाकै बाबै छन्। हो,
आधी घाँस बोकेर तपाईँको घाँस लाने मान्छेहरू पनि बाटोमा मैले धेरै अनुसन्धान गरेँ, कसैले
उसले घाँस नलगी गएको छ, घाँस नलगी गएको छ।
घाँस लगेको प्रमाणहरू अहिलेसम्म देखिँदैन हेर्नुहोस्।
त्यो खुकुरीमा त रगतहरू त देखिएन तपाईँहरूले हेर्दा, अस्ति हेर्दाखेरि
होइन, त्यो खुकुरीमा बिँडमा चाहिँ दागहरू छ होइन, रगतको दाग जस्तो देखिन्छ हेर्नुहोस्।
भनेपछि रगतको दागहरू चम्लाकैले चलाएको खुकुरीमा त्यो अनुसन्धान गरी पाऊँ भनेर।
अब त्यो चाहिँ अब हामी त बाहिरको मान्छे भयौँ, अब हामीले बोल्ने कुरो नै आएन। यसरी मिडियाहरूले चाहिँ गरेर चाहिँ गरिदिएको भए चाहिँ हुन्थ्यो। त्यो खुकुरीको तपाईँको बिँडमा दाग, रगतको दाग जस्तो पनि देखिएको छ र घाँस पनि सबै नलगिकन दुई डाला घाँस तपाईँको सबै लगेको छैनन्। अहिले गाउँभरि भन्दाखेरि तपाईँको घाँस पनि लगेको देखिँदैनन्। बाबैले भोलि आउने शर्तमा मेरो चाहिँ काम पऱ्यो, हस्पिटल जाने काम पऱ्यो, तर हस्पिटल पनि जानु भएको छैनन्। उहाँ हतार हतार कहाँसम्म हो मासु लिनु गएर मासु लिएर पनि आउनु भएको छ।
उहाँको दुईवटा बयान छ त्यही दिन होइन। मेरो बच्चा चाहिँ बिरामी थियो, बच्चाको बच्चा भनौँ न, नाति कि पनाति के नातिनी चाहिँ बिरामी भएर हस्पिटल थियो, म त्यही हस्पिटल जानको लागि हस्याङ फस्याङ खुकुरी छोडेर गएँ।
हजुर, हो,
अनि भन्नुभएको छ अर्को बयानमा चाहिँ उहाँले के भन्नुभएको छ भने होइन म मासु किन्न गएँ त्यहाँबाट आएर भन्नुभएको छ। अनि खुकुरी छोड्नु भएको छ उहाँले।
अब हो खुकुरी छोडेर घाँस सबै लगेको छ, घाँस सुकिरहेछ। अनि केही कुराहरू मैले पनि आफ्नै व्यक्तिगत तरिकाले होइन, तपाईँ घाँस त सबै लानु पर्थ्यो, कसरी होइन, मैले तिनवटा बाख्रालाई पुग्दो लगेँ भन्नुहुन्छ, तर कसैले सोद्धाखेरि घाँस लगेको देखेन नै भन्नुहुन्छ होइन।
जस्तो त्यो खुकुरीको बिडमा चाहिँ दुईवटा थोप्ला चाहिँ रगतको थोप्ला तपाईँहरूले चाहिँ देखिराख्दाखेरि त्यो प्रहरीहरूलाई जानकारी गराउनु भयो तपाईँहरूले?
हो, तपाईँहरूले अब त्यो अस्ति हामी एकचोटि त्यो प्रहरीले जानकारी गराइएन हेर्नुहोस्।
अहिलेसम्म गराउनु भएको छैन।
मिडियासँग त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको सबैले हेर्दाखेरि यसो हेर्दाखेरि अब खुकुरीको बिँडमा चाहिँ रगतको थोप्ला जस्तो दुइटा देखिएको थियो।
खुकुरीको बिडमा रगतको थोप्लो
अब खुकुरी पनि छोडेर घाँस त्यहीँ फ्यालेर गएको। अब त्यस्तो अपरझट नानी जाँदाखेरि उसैले भेट्नुपर्छ फेरि। त्यसले गर्दाखेरि यी छजना व्यक्ति छ नि सर।
तल आउँदा त उहाँले नै
अब चम्लागाई भए, चक्र चम्लागाई, चक्र के भन्नुभयो तपाईँले?
चक्र चम्लागाई
चक्र चम्लागाई एउटा थर्डमा, फर्स्ट र सेकेन्ड भनेको अन्तरिमाम दुईजना र साइला र कान्छा, यतिमा तपाईँको बच्चा यति छजना मान्छे पक्राउन सक्यो भने यतिबाट बच्चा निस्किनुपर्छ हेर्नुहोस्।
गायब गरेको ती छ।
अरू कोही आएको छैन त्यो गाउँमा त्यो दिन, कसैले देखेको छैन भन्छ। त्यो बगरको बाटो त्यो गाउँ न गाडी घोडा केही हिँड्छ न कोही मान्छे, उनीहरू गाउँले मात्रै हिँड्ने बाटो हो त्यो भनेको हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो बच्चा भेट्नुको लागि यति छजना मान्छेलाई राम्रो प्रशासनले चाहिँ पक्रेर चाहिँ कारवाही गर्यो भने बच्चा पक्का पत्ता लाग्छ हेर्नुहोस्।
जस्तो यदि अपराधीले अपराधै गरेको यदि थियो भने पनि त्यो खुकुरीको बेडमा चाहिँ रगतको कुरा गर्नुभयो तपाईँले होइन, नेपाल प्रहरीले चाहिँ त्यो खुकुरीलाई लगेर चक्र चम्लागाईले चलाएको खुकुरी लगेर ल्याब टेस्ट गर्यो भने पक्कै पनि त्यो खुकुरीमा के को रगत हो भन्ने थाहा हुन्छ त्यहाँ।
हजुर त्यो चाहिँ अब प्रशासनले त्यतिखेरै गर्नुपर्ने हो होइन।
अहिले त सुक्यो।
अब हामी त अब यो अब के भनौँ, अब हामी त सरसहयोग गर्ने मान्छे मात्रै हो। त्यतिखेर प्रशासनले राम्रो त्यतिजना मान्छेले पक्रे भए यो नानी पहिल्यै पत्ता लाग्थ्यो जस्तो लाग्छ मलाई क्या।
त्यति बेला त्यो तपाईँले भन्नुभएको
दरो खराब गरेर अलिकति त्यो नानी कसरी हरायो त? त्यहाँसम्म आएको दाजुभाइ गाउँमा आएको नानी हराउँछ त? एउटै दाजुभाइको गाउँमा अरू फाल्टो मान्छे कोही छैनन्। दाजुभाइ गाउँमा आएको नानी, सँगै आएको नानी नहराउनु, सँगै आएको बच्चाले उसले त छोड्दै छोड्दैन, कसरी हराउँछ त नि? उहाँहरूको जाल छ हेर्नुहोस्।
फेरि डिबी सर ठ्याक्कै अलिक तलतिर लक्ष्मीकान्त घिम्रेले के भन्नुभएको छ भने स्थानीयले होइन निर्भीक तामाङै हो, 25 गतेको दिन दुईटा केटाहरूले एउटा झ्यामले कपाल पछाडि लामो पालेको अगाडि मोटे मोटे रहेको केटाले चाहिँ दुईटा केटाले चाहिँ बाइकमा लडाउनु खोज्दै खोज्दै चाहिँ एउटा बच्चा च्यापेर लगेको, बाइकमा उँधो उँधै लगेको, रातै हुँदा हुँदै लगेको भनेर भन्नुभएको छ क्या त्यही दिन चाहिँ।
अब त्यो दिनको घटना अब त्यो बाबैले जे देख्यो त्यो भन्यो होला होइन, हुनसक्छ। उहाँहरूको चाहिँ अब एउटा यो मैले 6 जना जुन व्यक्तिहरू भनेको छु, यिनीहरूले पक्रेर अनुसन्धान यिनीहरूकै हातबाट उहाँ पुग्नुपर्छ नि त, नभए बच्चा त्यहाँ पुग्दै पुग्दैन नि त, हराउने ठाउँै छैन नि त।
हो भनेपछि 6 जनालाई पनि हिरासतमा राख्नु पर्यो भन्ने कुरा हो।
राख्नुपर्छ हेर्नुहोस्।
भनेपछि पीडित पक्षले चाहिँ किटानी जारी दिँदाखेरि लगभग 7 जनाको नाम किटानी जारी दिएको भए केही कुरा पत्ता लाग्थ्यो भन्ने कुरा तपाईँको पनि हो।
अब पक्रिने मान्छे त एउटा चम्ला लानै पर्यो, अब अन्तरी लानै पर्छ। अर्को माथि साइलो छ, साइलो बाजे, कान्छो बाजे भयो, अनि त्यो गुम्बाबाट आउने एउटा बजै छ, ऊ भयो, मेरो बहिनी काइलीमा आमा पनि भए।
बजै छ।
यतिलाई र खुद मामाली बोजू लगियो भने यो कुरा यतिबाट ठ्याक्कै पत्ता लाग्छ हेर्नुहोस्, पत्ता लाग्छ।
लगियो भने पत्ता लाग्छ। निर्भीक यदि सकुशलै छ भने पनि चाहिँ अब अनुसन्धान हो सकुशलै सकुशलै छ भने पनि उनीहरूले लुकाएको हो कि भन्ने अनुमान गर्न सकिन्छ होइन त?
जे छ पत्ता लाग्छ, यति मान्छेले पत्ता लाउनुपर्छ हेर्नुहोस्, अरू मान्छेले नखोज्दा हुन्छ हेर्नुहोस्। लुकाए पनि जे गरे पनि यति मान्छेलाई राम्रोसँग अनुसन्धान गरेर चाहिँ प्रशासनले दायरामा ल्याउनु हो भने यतिबाट निर्भीक पत्ता लाग्छ हेर्नुहोस्।
भनेपछि 5-6 जना 6-7 जनाको नाम चाहिँ किटानी जारी दिएर चाहिँ अनुसन्धान गरी पाऊँ भनेर चाहिँ पीडित पक्ष सम्झना बहिनीले चाहिँ तपाईँको चाहिँ को पर्नुहुन्छ सम्झना?
हजुर हजुर, सम्झना भान्जी हो।
भान्जी। तपाईँको भान्जी सम्झनाले चाहिँ किटानी जारी 7 जनाको दिएको थियो भने छिट्टो निर्भीक कहाँ थियो पत्ता लाग्थ्यो होइन त?
हजुर हो, छिटो निर्भीक पत्ता लाग्थ्यो। अब एउटा लानेलाई मात्रै दियो नि त। अब मेरो अब त्यो अन्तरी माम तपाईँको भनेको, तपाईँको काइली बोजू भनेको मेरो बहिनी, अब त्यसको दिमाग पनि अलिकति ठिक छैन हेर्नुहोस्, पहिल्यैदेखि त्यो दिमाग पनि बिग्रेछ, एक्लै हिँड्नु पनि सक्दैनन्। जहिले पनि नानीको चाहिँ तपाईँको उसलाई साथ चाहिन्छ, एउटा मान्छेको साथ चाहिन्छ। त्यस्तो मान्छेले थुनाएर त हुँदैन, थुन्नुपर्छ। उसले लगेको हो, गल्ती त गरेको छ नि त, तर उसले घरमा ल्याउनु सकेनन्। तर बच्चा कहाँसम्म आयो भन्ने कुरो त प्रमाणित छ नि त सर, दाजुभाइ गाउँमै आएको छ नि त बच्चा त, हो
हरे दिन त्यही त अन्तरी माम र अन्तरे मामको घरमै आएको छ होइन त?
घरमै आएको छ हेर्नुहोस्।
एमिनाको घरसम्म आएको छ निर्भीक।
घरमा आएको छ। त्यो एमिनालाई एकदम थाहा छ त्यो कुरा। यसो मैले चाहिँ धेरै बच्चाहरू पनि सुनिसकेँ, केही कुरा सिकाएको छ जस्तो लाग्छ मलाई हेर्नुहोस् बच्चाहरूलाई पनि, किनभने एउटै कुरा भयो अरू बोल्दैन हेर्नुहोस्।
बच्चाहरूलाई पनि।
यहाँ बच्चाहरूलाई केही कुरा सिकाएको छ जस्तो मलाई लागेको छ है।
जस्तो हामीले पहिलो सरले भन्दै हुन्छ पहिलो अन्तर्वार्तामा चाहिँ हामीले दिपेशको अन्तर्वार्ता लिन खोज्दाखेरि हामीसँग बोल्नु बाबु भन्दाखेरि दिपेशले उनको बुवाको मुख हेरेर हामीसँग बोल्नुभयो।
हो
त्यस पश्चात सानो बाबुले र त्यसमा पनि के पो छ कि तपाईँले भने जस्तै केही कुरा चाहिँ बच्चालाई सिकाएको छ कि?
हो छ, केही कुरा छ हेर्नुहोस्। बाहिरको मान्छे उनी छैनन्, यिनीहरूले आउट गरेर लगिहाल्यो भने कहीँ आफन्तमा लगेर राखेको छ, केही गरेको छ, यिनीहरूको हात छ हेर्नुहोस्। नदिए शङ्काजनक, अब त शङ्कै शङ्का भइसक्यो नि त। यत्रो दिन बच्चा नभेटाएपछि दाजुभाइको गाउँमा ठ्याक्कै बच्चा आएको बेला सँगै आएको त्यो निर्भीक त्यो एमिनालाई त्यो बच्चाले छोडेकै छैन, हात परेर गएको छ, आएको छ, उसलाई साथै छोडेको छैन। उसले छोडेर चाहिँ ऊ चाहिँ कसरी एकैचोटि खोलामा पुग्यो त? भात पनि खाएको छैन हेर्नुहोस्।
एमिना र एमिनाको बाउ, एमिना र एमिनाको बाउ।
त्यो एमिनालाई राम्रोसँग अनुसन्धान गर्नुपर्छ। बच्चा भनेर हुँदैन, बच्चा त हराएको छ नि, सँगै गएको बच्चा हराएको छ नि त, उसले बच्चा भनेर त भयो त। त्यो सानो बच्चाहरूलाई केही कुराहरू सिकाइएको छ, त्यसले गर्दाखेरि सबै कुरो भन्न सकिरहेको छैनन्। यिनीहरूलाई राम्रोसँग त्यो एमिना पनि लानुपर्छ है बच्चा चाहिँ नि। प्रशासनले नाबालक भनेर हुँदैन, नाबालक हराइएको छ, हाम्रो नाति हराएको छ, दुःख लागेको छ, धेरै दिन भयो हामीले पनि कोसिस गरेको, चारैतिर
आज 65 दिन भयो।
25 भयो।
आफन्तजनमा झापा त नभएर तपाईँको इन्डियासम्म हामीले आफन्तजनसम्म चाहिँ सेयर गरिसकेका छौँ।
त्यहाँसम्म सोधी खोजी गर्दाखेरि आफ्ना आफन्तमा सोधी खोजी गर्दा त्यहाँ आउँदै कहीँ पनि निर्भीक छैन, आफन्तमा पनि छैन।
छैन, होइन, आफन्त उहाँहरूले अब कहीँ होला, अब त्यही गाउँमा चाहिँ लबलब देखिँदैन। हाम्रै तर्फबाट हामीले चाहिँ कता कताबाट साथीबाट त्यहाँ चाहिँ अब घर खन्तालिसको कार्यक्रम पनि राख्यौँ होइन, खन्तालिस पनि भयो।
हो हो, वडा अध्यक्षको रोबरमा, प्रहरीको रोबरमा खानतलासी भएको थियो
त्यो पनि अब माथि सूचना गराएर चाहिँ कता कताबाट अब गरेर चाहिँ सबै घर खनतलास पनि भइसकेको छ होइन, र पनि भेटिँदैन।
जिल्ला प्रहरी कार्यालयमा।
अब अलिकति रहस्यमय छ कि त अब केही भवितव्य केही भएर छोपछाप भयो कि डिसमिस गर्नु खोजिया हो कि होइन
त्यो गोबर ग्यास कोट्याउनु खोज्दा चाहिँ त्यहाँ जो छ नि, त्यहाँको जो छ निर्भीक पक्षको आफन्तहरू
हो। अनि त्यतिखेर पनि कराएको चाहिँ हो होइन, त्यहाँ के छ र जसले पनि जो आएर गोबर ग्यास किन कोट्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ कराउनु भयो हेर्नुहोस्।
त्यहाँ कराउनु भयो उहाँहरूले, अन्तरिम मामको छेउछाउको वरिपरिको मान्छेले कराउनु भएको छ, गोबर ग्यास नकोट्याउनुहोस् त्यहाँ केही छैन भन्नुभएको छ होइन।
हजुर,
त्यो यदि अपराधै गरेर अपराधीले त्यस्तो काम बिगारेछ भने त्यो गोबर ग्यासहरू सबै सफा गर्दा भेटिन्छ।
त्यो चाहिँ अब हामीले भन्दा प्रशासनले आएर त्यो सबै निकाल्नुपर्छ, एकचोटि हेर्नुपर्छ।
गोबर ग्यास फाल्नु पर्यो, गोबरहरू फाल्नु पर्यो।
हो, अरू ठाउँ लुगाएको त अनुमान त्यति देखिँदैन, किनभने हामीले चाहिँ अब प्रशासनले तपाईँको उहीँ धरानबाट कुकुर पनि आइसकेको छ, कुकुरले त केही त प्रमाण त भेट्छ नि त। अब कुनै मान्छेले बच्चा हो लगेर सट्टै अब त्यो खेल्दै खेल्दै त्यो भित्र पस्न पनि सक्छ कोही बेला होइन, अरे अन्जानमा हुनसक्छ।
अन्जानवश गोबर ग्यासमा पस्न सक्छ लगभग।
त्यही भएको कारणले उहाँहरूले चाहिँ निकाल्नु नसके त्यो भित्र आफू पनि मरिने भएको कारणले गर्दाखेरि ढाकछोप पनि हुनसक्छ। अब यो चाहिँ भोलिको दिनमा चाहिँ अब भगवान् भरोसा होइन, त्यो चाहिँ हाम्रो काल्पनिक कुराहरू भयो, चाहिँ शङ्काको कुराहरू भयो, किनभने अहिलेसम्म बच्चा किन भेटिँदैन त?
काल्पनिक कुरा भयो, शङ्काको कुरा भयो होइन। त्यो गोबर ग्यास लगभग कति फिट मुनि चाहिँ गोबर जमिएको छ डिबी सर?
होइन, मैले पनि एकचोटि चाहिँ हेरेँ होइन, यसो बाँस पनि लगाएको छु मैले, तर बहुत गहिरो त्यो बाँस चलाउन सकिँदैन हेर्नुहोस्।
त्यो गोबर ग्यासको त्यो हल्लाउनै सकिँदैन
चलाउन सकिँदैन, एक लिङ्गोभन्दा बढी छ।
त्यहाँ गोबर। त्यो सबै सफा गर्दा, ग्यास सफा गर्दा लगभग अपराधै गरेको यदि छ अपराधीले भने पत्ता लाग्न सक्छ मान्छे।
पत्ता लाग्न सक्छ। अरू ठाउँ त विकल्प देखिएन, सबै अब सारा मिडियाले हेरिसकेका छन्। अब बारी काँतला खन जो त्यो कहाँ कहाँ खनेको छ सबै हेरिसकेका छन् त। अब त्यहाँ त यसो हेरेको मात्रै छ। अब
29 पुग्न आँट्यो,
त्यो पनि गोबर ग्यास पनि अब त्यो पनि भरोसा भएन भने उता चाहिँ के अरे त्यो खुकुरीको बिँडहरू को अनुसन्धान गर्दाखेरि अथवा खुकुरीलाई अनुसन्धान गर्दा
छ भने हजुर, अब एउटा त्यही हो सर, यति मान्छेलाई अघि भने नि मैले, यो 6-7 जना मान्छे छन्, यतिलै प्रशासनले चाहिँ तपाईँको पक्राउ गर्नुपर्छ, लगेर जो उनीहरूलाई अनुसन्धानमा राख्नुपर्छ र भएन भने यिनीहरूलाई जेल पनि हाल्नुपर्छ अलि दिनको लागि चाहिँ। हेर्नुहोस् किन खुल्छ किन खुल्दैन, मजाले तपाईँको दिनु
केही कुरा खुल्थ्यो अनि।
29 पुग्न आँट्यो,
क्यारिकेट गरेपछि तपाईँको यिनीहरू यो बाहेक अरू मान्छे नै छैन त्यो ठाउँमा, बच्चा कसरी हराउँछ? हाम्रो जस्तो ठाउँ होइन नि सर यो त। दाजुभाइ गाउँमा बच्चा कसरी हराउँछ? दाजुभाइ गाउँमा आएको बच्चा हराउँछ? तपाईँ र मेरै बच्चा भनौँ न, तपाईँ र म दाजुभाइ, मेरो घरमा बच्चा आयो, मेरो घरमा कसरी बच्चा हराउँछ? अरू मान्छे नै छैन, बाटोघाटो छैन, त्यहाँनिर केही नै छैन हेर्नुहोस्।
त्यो बच्चाहरू, नौलो बच्चाहरू आउँदा त बाबु बस, आऊ बस, खेल यहाँ सँगै मिलेर खेल है भनिन्छ नि त।
हो, अब देखिएन म देखिएन भन्नुहुन्छ हेर्नुहोस्। अब कसरी देख्ने, नौलो बच्चा आएको देखिँदैन, सँगै आएको नानी सँगै आएको छ हेर्नु, सँगै पाहुना बच्चा, त्यो सानो बच्चाले मात्रै देखेँ भनेर सानो बच्चालाई मात्रै लगाएको छैन, ठुलो मान्छे त्यो 2-3 घर आँगनै आँगन छ, कसरी देखिँदैन?
देख्दै देखिनु भन्छ। फेरि पाहुना बच्चा होइन, पाहुना बच्चा किन नदेखेको?
रहस्यमय छ। र मैले
गोबर ग्यासको अनि त्यो ढक्कन पनि खुल्ला गरिएको अवस्था छ होइन, खुल्ला खुल्ला थियो त्यति बेला।
हजुर हजुर, अब तपाईँ हामी गएर हेर्दाखेरि अब धेरै खोज्यौँ, 5-6 चोटि नै गइयो होला, धेरैचोटि हेर्दाखेरि त्यो खुल्ला भएको कारणले यसो हामीले हल्लाइ पनि हेऱ्यौँ। हल्लाउँदाखेरि तपाईँको अब गोबर ग्यास हो, भित्र बहुत जम छ, त्यो अब अलिकति प्रशासनले नै आएर हेर्नुपर्ने हुन्छन्।
गोबर ग्यास चाहिँ त्यहाँनिर चाहिँ अब होइन, गोबरको त्यो गन्ध सन्ध हटाएर होइन,
यहाँ
हजुर,
बरु त्यो गोबरहरू सबै बाहिर फ्याँकेर त्यसलाई चाहिँ उयो गर्न सकिन्छ, हेर्न सकिन्छ है।
अब त्यही हो सर।
त्यो तपाईँले त्यो एउटा विकल्पको रूपमा सोच्नुभयो,
अब त्यो त्यही हो, अलिकति गाउँ समाज त्यो अलिकति राम्रो। अब त कहीँ बच्चा नभेट्नु कारण यी मैले भने नि सर, त्यो कोट्याइराख्नु भन्दा पनि तपाईँको मजाले पहिला जस्तो तपाईँको चाहिँ कोरा हाल्नु भने नि सर, यो 7 जना मान्छेलाई कोरा हाल्नुपर्छ, ठ्याक्कै निर्भीक पत्ता लाग्छ,
29 पुग्यो, 29।
पत्ता लागिहाल्छ होइन।
पत्ता लाग्छ हेर्नुहोस्, कोरा हाल्नुपर्छ हेर्नुहोस्। यो अब मिल्दैन भन्छन्, नियम कानुनले अब खुद प्रमाण नपुगे मिल्दैन भन्छन्, थुन्नु पनि मिल्दैन भन्छन्।
अहिले कोर्रा हान्नु मिल्दैन भन्छ।
अब पहिला जस्तो कोरो यो हान्नु भने नि
कोर्राको चाहिँ नियम थियो भने एक एक भाटा हाल्दा, एक एक भाटा हाल्दा पत्ता लाग्थ्यो सातैजनालाई, तपाईँको कुरामा है, अनुमानमा।
नियम थियो भने यो बच्चा अस्ति पत्ता लागिसक्थ्यो हेर्नुहोस्, पत्ता लाग्थ्यो। अब होइन नानी हराउने ठाउँै छैन, कसरी नानी हराउँछ दाजुभाइ गाउँमा?
हो। दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ निरभिक तामाङ हराएर चाहिँ आरोप लागेकी चाहिँ काइली मामको चाहिँ माइती डिबी लामा सर हामीसँग मिडियामा आउनुभएको थियो। कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ र विभिन्न ठाउँहरू अनुसन्धान गरिनु पर्यो सम्बन्धित निकायले सबैले भनेर भन्नुहुन्छ उहाँ। र कार्यक्रमको अन्तिममा छौँ। डिबी सर, अन्तिममा के भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई।
अब लास्टमा नि अब सबैको नानी हो, हाम्रै नाति हो, कसैको छोरा पर्छ, हाम्रो पनि छोरै भन्नुपर्छ, नाति पर्छ। यो चाँडै भेटियोस् होइन।
सकुशल भेटियोस्,
सबैजनाले अब जस्तो सुकै अवस्थामा हिजोको दिनमा जे जे भए पनि जसले लगे पनि बच्चाले सकुशल रिहा गरिदियोस्, बाबाआमाको चाँडै भेट्न पाओस् आफ्नो बच्चाहरू होइन। अब अरू धेरै के भन्नु, अब त्यो दाजुभाइले नै अब त्यसरी हिजोको दिनमा चाहिँ छटपट केही एकछिनको लागि गरेको थियो भने पनि जहाँ पुर्याए पनि अब चाहिँ अब ल्याइदियोस्, सकुशल ल्याइदियोस्, बच्चा त्यस्तो नहोस्।
ल्याइदियोस्, सकुशल ल्याइदियोस्।
बच्चा भनेको अब एउटा भविष्यको कर्णधार हुन् होइन, बच्चा भनेको बच्चै हो। किनभने हामीले सानो कुरामा चाहिँ अब खेलवाड नगरौँ। अब यो सानो कुरामा खेलवाड गर्दा भरि कुनै दिन त एक दिन न एक दिन त बच्चा कसरी हरायो भन्ने कुरा खुल्न सक्छ, पत्ता लाग्छ, लुकेर लुक्दैन क्या, कुनै दिन सत्य त देखा पर्छ।
पत्ता लाग्छ, पत्ता लाग्छ।
हेर्नुहोस्, त्यो
यति भन्न चाहनुहुन्छ।
पत्ता लाग्छ। त्यसैले गर्दाखेरि सकुशल भेटियोस्, नानी चाँडोभन्दा चाँडो भेटियोस्, यत्रो दिन भइसक्यो भन्दै अब तपाईँहरूसँग बिदा हुन चाहन्छु।
भेटियोस्, नानीलाई ल्याइदियोस् होइन, बिदा हुन चाहनुहुन्छ। ल thank you, thank you DB sir है।
हस्, धन्यवाद।
दर्शक पनि यति बेला लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। निरभिक तामाङ हराएको आरोप लागेकी चाहिँ काइली माम जो चाहिँ दिलमाया तामाङ, उहाँलाई चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ अहिले अनुसन्धानको लागि चाहिँ हिरासतमा लगेर चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ भने अहिले चाहिँ उहाँको माइती हामीसँग मिडियामा आउनुभएको थियो। उहाँ भन्नुहुन्छ 7 जनालाई चाहिँ अनुसन्धान गरियोस् सम्बन्धित निकायले र शङ्का लागेको ठाउँदेखि पनि खोज तलासी अझै होस्, गोबर ग्यास पनि अझै कोट्याइयोस्, अथवा त्यो चक्र चम्लागाईले चलाएको चाहिँ खुकुरीको बिँडमा चाहिँ रगतको डामहरू छन्, अलि रातो रातो छ, त्यसलाई पनि नेपाल प्रहरीले ल्याब टेस्ट गरोस् अथवा त्यसलाई पनि अनुसन्धान गरियोस् भन्ने खालको चाहिँ कुरा उहाँले राख्नुभएको छ। अत्यन्तै यो चाहिँ एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ हामीले यो निरभिक तामाङ हराइरहेको अवस्थामा चाहिँ निरभिक तामाङ भेटाउनको लागि सहज हुन्छ कि भनेर आज काइली मामको चाहिँ माइतीलाई आज हामीले मिडियामा ल्याएर आएका थियौँ। र सम्पूर्ण सबैलाई स्थानीय सरकार, त्यहाँ रहेका चाहिँ रोङ गाउँपालिकाका सम्पूर्ण रोङ गाउँपालिकावासीहरू निरभिक तामाङको आफ्नो आफन्त र निरभिक तामाङ हराइदिने पक्ष चाहिँ दोषी पक्ष हुनुहुन्छ उहाँहरू, दिबी लामा सरको चाहिँ आफ्नो आफन्त र काइली मामको आफ्नो आफन्त, सम्झना तामाङको आफ्नो आफन्त, सबैलाई चाहिँ निरभिक तामाङ चाहिँ खोजौँ, सबै मिलेर खोजौँ, हामी यही भन्न चाहन्छौँ। र निरभिक तामाङलाई हामी सकुशल भेट्न पाऊँ, सकुशल भेटेर चाहिँ निरभिक तामाङलाई सकुशल भेटाएर चाहिँ निर्भिकको आमा सम्झना तामाङ र बाबा विजय तामाङलाई चाहिँ हामीले सकुशल हस्तान्तरण गर्न पाऊँ। हामी यही भन्दै यतिन्जेलसम्म लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। सम्पूर्ण सबैलाई म बिरु लिम्बूको तर्फबाट हिट टिभी नेपाल र बिरु लिम्बू अफिसियल अनलाइन टेलिभिजनको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद भन्दै र अन्य मिडियाहरूबाट पनि म धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त लासो फ्याफुल्ला सेवारो। ल लासो सर, thank you.
सेवारो सेवारो।